हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनली भिभो कम्पनीले आफ्नो नयाँ मोबाइल भिभो V15 प्रोलाई चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। आज हामी यसको कन्फिगरेसन र यो मोबाइल नेपालमा कहिले लन्च हुन्छ र यसको प्राइस के कति पर्छ भन्ने बारेमा कुरा गर्न गइरहेको छौँ। So without delay, let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, भिभो V15 pro चाहिँ इन्डियामा अलरेडी लन्च भइसकेको छ, जुन चाहिँ फेब्रुअरी 20 मा लन्च भइसकेको थियो भनेपछि यो चाहिँ एकदमै राम्रो मार्केट लिएको छ। स्पेसली यसको चाहिँ पपअप क्यामेरा, जुन चाहिँ सेल्फी क्यामेरा छ, 30 मेगा पिक्सलको पपअप क्यामेरा हामीले देख्न सक्छौँ भनेपछि यसै गरी यसको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने 6.39 इन्चको full HD plus super AMOLED display हामीले यसमा देख्न सक्नेछौँ र यसमा कुनै पनि नोजहरू छैन, यो चाहिँ फुल्ली बेजललेस हो। सो यो दुईवटा कारणले गर्दाखेरि चाहिँ भिभो कम्पनीको भिभो V15 pro चाहिँ एकदमै राम्रो रहेको छ। भिभो V15 चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, एउटा चाहिँ 6 GB RAM र 128 GB को स्टोरेजको साथमा भनेपछि यसै गरी अर्को चाहिँ 8 GB RAM र 128 GB स्टोरेजको साथमा। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो, यसमा चाहिँ स्न्यापड्रागनको 675 को प्रोसेसर रहेको छ, जुन चाहिँ एकदमै राम्रो प्रोसेसर हामीले मानिन्छ। भिभो V15 प्रोको यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्यौँ भने यसमा हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। एउटा जुन सेल्फी भयो 32 मेगा पिक्सलको जुन सेल्फी छ, पपअप क्यामेरा त्यो देख्न सक्छौँ भनेपछि जस्तै हाम्रो मेन क्यामेरा छ त्यो चाहिँ हामीले पछाडिपट्टि तिनवटा क्यामेरा देख्न सक्छौँ, जुनमा चाहिँ 48 + 8 + 5 मेगा पिक्सलको क्यामेरा देख्न सक्नेछौँ। यदि हामीले यसको 48 मेगा पिक्सलको चाहिँ क्यामेराको कुरा गर्ने हो भनेपछि यसमा पनि रेडमी नोट 7 को जस्तै क्यामेरा रहेको छ, जुन चाहिँ सेन्सर रहेको छ सामसङ कम्पनीको GM1 को सेन्सर रहेको छ भनेपछि यसको आउटपुट भनेको चाहिँ 12 मेगा पिक्सलदेखि 25 मेगा पिक्सलसम्मको हुनेछ। तर यसको क्यामेराको रिजल्ट चाहिँ एकदमै राम्रो आउनेछ साथीहरू। फिफ्थ जेनेरेसनको इन फिङ्गर डिस्प्लेको साथमा हामीले चाहिँ यसमा चाहिँ डुअल टर्बो बुस्टर पनि देख्न सक्छौँ, जसको मद्दतले गर्दाखेरि यदि तपाईँहरू चाहिँ पब्जी लभर हुनुहुन्छ या तपाईँ चाहिँ मोबाइलमा गेम खेल्नुहुन्छ भने चाहिँ मोबाइलमा जुन चाहिँ पनि गेमहरू चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ यसमा चल्नेछ, जसमा चाहिँ डुअल बुस्ट टेक्नोलोजीलाई उनीहरूले युज गरेको छन्। साथमा फेस अनलकर पनि तपाईँले यसमा देख्न सक्नुहुनेछ। 3700 mAh को ब्याट्री रहेको छ भने तपाईँले यसमा चाहिँ 18 वाटको फास्ट चार्जर पनि देख्न सक्नुहुनेछ। त जुन चाहिँ यसको चाहिँ युएसबी पोर्ट छ, पोर्ट चाहिँ युएसबी टाइप सी नभइकन माइक्रो युएसबी तपाईँले यसमा देख्न सक्नुहुनेछ। तर नो वरी अबाउट it, किनभने चाहिँ यसमा चाहिँ फास्ट चार्जर तपाईँले एडाप्टर पनि पाउन सक्नु, जुन चाहिँ 18 वाटको छ र तपाईँहरूको चाहिँ मोबाइल चाहिँ एकदमै छिटो तरिकाले चार्ज हुनेछ। भिभो V15 प्रोमा चाहिँ हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याक पनि पाउन सक्नेछौँ साथीहरू। र यसको साथमा चाहिँ भिभो कम्पनीहरूको भनाइअनुसार हामीले चाहिँ जुन हेडसेट पनि उनीहरूले चाहिँ हामीलाई चाहिँ मोबाइलसँगै इन्क्लुड गरेर दिनेछन्। So that's a great. Vivo V15 प्रोमा यदि हामीले चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने तपाईँले चाहिँ आउट अफ the box चाहिँ एन्ड्रोइड 9 पाउन सक्नुहुन्छ, जुन चाहिँ उनीहरूको आफ्नै अपरेटिङ सिस्टम छ। फन टच चाहिँ 9 पनि तपाईँले पाउन सक्नुहुन्छ। एन्ड्रोइड पनि 9 अनि फन टच पनि 9 चाहिँ तपाईँले यसमा देख्न सक्नुहुनेछ। ओभरअल साथीहरू, यो मोबाइल चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 32 मेगा पिक्सलको चाहिँ पपअप छ क्यामेरा तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी चाहिँ सुपर एमोलेड डिस्प्ले हामीले यसमा देख्न सक्नुहुन्छ। अब नोचहरू कुनै पनि छैन, सो बेजललेस एकदमै राम्रो डिस्प्ले रहेको छ भनेपछि अब हामी कुरा गरौँ प्राइसतिर। साथीहरू, यो मोबाइलको प्राइस जुन इन्डियामा छ 28,990मा उनीहरूले बेचिरहेको छ भनेपछि मोस्ट प्रपरली यो मोबाइल चाहिँ नेपालमा आउँदाखेरि 50 टु 60K को भित्रमा चाहिँ हामीले चाहिँ यो मोबाइललाई नेपालमा देख्न सक्नेछौँ। र हालसम्म चाहिँ कम्पनीले नेपालमा के कति पर्छ त्यो चाहिँ कुनै पनि कुराहरूलाई रिभिल गरेको छैन र लिक्स र रुमरहरू पनि त्यस्तो केही पनि आएको छैन। र यो चाहिँ कन्फर्म हो कि कम्पनीले भिभो V15 प्रोलाई चाहिँ नेपालमा चाहिँ 7th of मार्चमा चाहिँ यसले चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। सो हामीले चाहिँ मार्केटमा चाहिँ 7 अफ मार्चदेखि चाहिँ नेपाली मार्केटमा भिभो V15 प्रोलाई चाहिँ हामीले पर्चेस गर्न सक्नेछौँ। र साथै जब यसको चाहिँ फाइनली प्राइस चाहिँ रिभिल हुन्छ, डेफिनेटली हामीले तपाईँहरूलाई चाहिँ अपडेट दिने नै छौँ। साथै यसरी यदि हामीले चाहिँ MWC 2019 को कुरा गर्ने हो भने चाहिँ हुवावी कम्पनीले आफ्नो चाहिँ फोल्डेबल मोबाइललाई अलरेडी सो गरिसकेको छ र हुवावी कम्पनीको फोल्डेबल जुन मोबाइल चाहिँ एकदमै राम्रो छ। सामसङ ग्यालेक्सीको जुन फोल्डेबल मोबाइल थियो त्यो चाहिँ यतामुखो चाहिँ आउँथ्यो भनेपछि उसको चाहिँ उल्टो मुखो ट्याक्क हुन्छ, दुवै साइडमा चाहिँ हामीले चाहिँ साइड स्क्रिन देख्न सक्नेछौँ।
एकदमै पातलो र एकदमै राम्रो रहेको छ। हुवावे कम्पनीको चाहिँ 5G जुन सपोर्ट गर्छ र एकदमै राम्रो चाहिँ ऊ रहेको छ। यसैको साथीहरू, नोकिया कम्पनीले पनि आफ्नो नोकिया 9लाई चाहिँ देखाइरहेको छ MWC मा र जुनमा चाहिँ हामीले चाहिँ पाँचवटा क्यामेरा देख्न सक्छौँ। पछाडिमा चाहिँ पाँचवटा क्यामेरा प्लस एउटा चाहिँ सेल्फी क्यामेरा गरेर छवटा क्यामेरा हामीले यसमा पनि देख्न सक्नेछौँ। यसैको साथीहरू, Xiaomi कम्पनीले पनि आफ्नो मीलाई पनि उनीहरूले इन्ट्रोडक्सन गरिरहेका छन्। विभिन्न मोबाइलहरू चाहिँ MWC मा चाहिँ देखाउने कार्यक्रम जारी नै छ। साथीहरू, अब पालो आयो अफरको। अफर चाहिँ खासै त्यस्तो छैन, तर पनि तपाईँहरू चाहिँ सानोतिनो ग्याजेट्सहरू किन्न चाहनुहुन्छ या तपाईँले चाहिँ पर्फ्युमहरू या डिफ्रेन्ट सानोतिनो चिजहरू तपाईँले किन्न चाहनुहुन्छ भनेपछि डेफिनेट तपाईँले चाहिँ स्मार्ट डोकोमा भिजिट गर्नुहोला र स्मार्ट डोकोमा चाहिँ केही अफरहरू र चाहिँ लागिरहेका छन्, तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.